प्रेरित पावलको जीवनबाट धेरै कुराहरू सिक्न सकिन्छ। साधारण जीवनभन्दा टाढा पावललाई परमेश्वरको राज्यको लागि असाधारण कुराहरू गर्ने मौका दिइयो। पावलको कथा येशू ख्रीष्टमा मुक्तिको कथा हो र कोही पनि प्रभुको उद्धार अनुग्रह भन्दा बाहिर छैन भन्ने कुराको गवाही हो। तथापि त्यस व्यक्तिबारे पूर्णतया बुझ्न हामीले तिनको अँध्यारो पक्ष र तिनी अनुग्रहका प्रेरित हुनु अघि तिनको जीवनले के संकेत गर्यो भनेर जाँच्नुपर्छ। पावललाई सुरुवाती जीवनमा क्रूर हिंसा र प्रारम्भिक चर्चलाई क्रूरतापूर्वक सताउने मानिसको रूपमा चिनिने गर्थ्यो। सौभाग्यवश पावलको जीवनको पछिल्लो वर्षहरूमा स्पष्ट भिन्नता छ, किनकि उनले आफ्नो जीवन ख्रीष्टमा र उहाँको राज्यको वृद्धिमा समर्पण गरे। पावल वास्तवमा साउलको रूपमा जन्मेका थिए। उनको जन्म सिलिसियाको टार्ससमा लगभग 1 देखि 5 को इस्वीमा टर्कीको आधुनिक प्रान्त टेरसुसको दक्षिण पूर्वी कुनामा भएको थियो। पावल बिन्यामिनका सन्तानहरू र हिब्रू परम्पराबाट आएका थिए। तिनका आमा बाबु फरिसीहरू थिए, प्रबल यहुदी राष्ट्रवादीहरू जसले मोसाको व्यवस्थालाई कडाइका साथ पालना गर्थे, जसले आफ्ना छोराछोरीहरूलाई अन्य जातिहरूद्वारा दूषित हुनबाट जोगाउने कोसिस गरे। साउलको घरानाले ग्रीक सभ्यतासित सम्बन्धित कुनै पनि कुराहरूलाई तुच्छ ठान्थे, तैपनि तिनी ग्रीक र प्रचलित ल्याटिन भाषा बोल्न सक्थे। साउलको परिवार रोमी नागरिकहरू थिए, तर तिनीहरूले यरूशलेमलाई साँच्चीकै शुद्ध र पवित्र सहरको रूपमा देखे। 13 वर्षको उमेरमा साउललाई गमलियल नाउँ गरेका एकजना रब्बीबाट शिक्षा लिन प्यालेस्टाइन पठाइयो, जस अन्तर्गत साउलले यहुदी इतिहास, भजन संग्रह र अगमवक्ताहरूका कामहरूबारे सिक्ने सिप हासिल गरे। साउलको शिक्षा अर्को 5 वा 6 वर्षसम्म चलिरहने थियो, किनकि साउलले यस्ता कुराहरू सिक्नु पर्थ्यो ताकि पवित्र शास्त्रलाई सही तरिकाले बुझ्न सकोस्। यस समयमा उनले शिक्षाको प्रश्न उत्तर शैलीको विकास गरे, जसलाई पुरातन समयमा अभियोजन भाषणको रूपमा चिनिन्थ्यो। अभिव्यक्तिको यस तरिकाले रब्बीहरूलाई यहुदी व्यवस्थाका सूक्ष्म बुँदाहरूमा बहस गर्न मद्दत गर्यो, ताकि व्यवस्था उल्लङ्घन गर्नेहरूलाई बचाउ गर्न वा मुद्दा चलाउन सकियोस्। साउल अधिवक्ता भए र सबै चिन्हहरूले तिनलाई यहुदी महासभाको सदस्य हुन संकेत गरे। 71 जना मानिसहरूको यहुदी सर्वोच्च अदालतले यहुदी जीवन र धर्ममाथि शासन गर्यो। आफ्नो विश्वासलाई लिएर उनी एकदम उत्साहमा थिए। यही उत्साहले नै साउललाई धार्मिक रूढिवादीको मार्गमा डोरायो। साउल त्यहाँ उपस्थित थिए जब स्टिफिनसलाई ढुङ्गाले हिर्काइएको थियो। स्टिफिनसको मृत्युपछि यरूशलेमको मण्डलीमा ठूलो अशान्ति सुरु भयो। साउलले मसीहीहरूलाई नष्ट गरिदिने निर्णय गरे, किनभने तिनले थाहा पाए कि अझै पनि कसै कोही मानिसहरूले परमप्रभुको नाउँमा काम गरिरहेका छन्। विवादास्पद रूपमा धार्मिक आतंककारी भन्दा डरलाग्दो र दुष्ट कार्य अरू केही हुन सक्दैन, विशेष गरी जब कसैले विश्वास गर्छ कि उसले निर्दोष मानिसहरूलाई मारेर प्रभुको इच्छा पूरा गरिरहेको छ। यो वास्तवमा तर्ससका साउल थिए, अर्थात् एक धार्मिक आतंकवादी। प्रेरित 8:3 यसो भनिएको छ, साउलले मण्डलीलाई नाश गरिरहेका थिए। त्यसपछि तिनी घर घर गए अनि स्त्री पुरुषलाई झ्यालखानामा घिसार्दै लगे। पावलको कथाको निर्णायक अंश प्रेरित 9:1-22 हो, जसले यरूशलेमबाट दमस्कस जाने बाटोमा येशू ख्रीष्टसँग पावलले लगभग 150 माइलको यात्रा गरेको सम्झना गर्दछ। बाटोमा साउल स्वर्गबाट आइरहेको चम्किलो प्रकाशमा समातिएका थिए। तिनले यी शब्दहरू सुने, साउल, तिमीले मलाई किन सताउँछौ? तिनले सोधे, प्रभु तपाई को हुनुहुन्छ? उहाँले भन्नुभयो, म येशू हुँ, जसलाई तिमीहरूले सताउँछौ। त्यस क्षणदेखि साउलको जीवनले नयाँ मोड लियो। परमप्रभुको ज्योतिले तिनलाई अन्धा बनायो अनि तिनले आफ्नो भविष्यको यात्राको लागि आफ्नो साथीहरूमाथि भर पर्नु पर्यो। येशूले निर्देशन दिनु भए अनुसार साउलले दमिश्क कहाँ हननिया नाउँ गरेका एकजना मानिससित भेट गरे। तिनले सुरुमा साउललाई भेट्न हिचकिचाए, किनभने तिनले साउललाई खराब मानिस भनेर बुझेका थिए। तर परमप्रभुले हननियालाई सम्झाउनु भयो कि साउल कसरी उहाँका चुनिएका पात्रहरूमध्ये एक थिए, जसले अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरूमा उहाँको नाउँ प्रकट गर्दथे र यो सब परमेश्वरकै योजनाभित्रै पर्दथ्यो। हननियाले परमप्रभुको आज्ञा पालन गरे। तिनले साउलको शिरमाथि आफ्नो हात राखे अनि येशू ख्रीष्टद्वारा आफ्नो दर्शनबारे तिनलाई बताए। प्रार्थनाको माध्यमबाट साउलले पवित्र आत्मा प्राप्त गरे, आफ्नो दृष्टि पनि पुनः प्राप्त गरे र बप्तिस्मा लिए। साउल तुरुन्तै यहुदीहरूको सभाघरमा गए र येशूलाई परमेश्वरको पुत्र घोषणा गरे। मानिसहरू छक्क परे अनि सशक्त भए, किनकि तिनीहरूले साउललाई राम्ररी जान्दथे। साउलले दमिश्क कहाँ यहुदीहरूलाई येशू नै मसीही हुनुहुन्थ्यो भनेर प्रमाणित गरेपछि साउलको साहस झन बढ्दै गयो। साउलले अरब, दमिश्क, यरूशलेम, सिरिया र तिनको मातृभूमि किलिकियामा समय बिताए र बार्नाबासले विश्वासीहरूलाई सिकाउन र मद्दत गर्न एन्टिओकको चर्चमा तिनलाई सूचीबद्ध गरे। चाखलाग्दो कुरा के छ भने स्टिफिनसको मृत्युपछि भएको सतावटले क्रिस्चियनहरूलाई यहुदियाबाट निकालिदियो, जसले गर्दा थुप्रै जातिका मानिसहरू त्यस ठाउँमा भेला हुन पुगे र त्यहाँ एउटा मण्डलीको स्थापना भयो। साउलले ईस्वी सम्वत 40 मा आफ्नो पहिलो 3 मिसनरी यात्रा गरे। अन्य जातिहरूको इलाकामा धेरै समय बिताएपछि साउल आफ्नो रोमी नाउँ पावलद्वारा अझै प्रसिद्ध भए। पावलले नयाँ नियमका पुस्तकहरू लेखे। उहाँले रोमी 1 र 2 कोरन्थी, गलाती, फिलिप्पी, 1 र 2 थेसलोनी, फिलिमोन, एफिसी, कलस्सी, 1 र 2 तिमोथी र तीतसलाई पत्र लेखेका थिए भन्ने कुरामा अधिकांश धर्मशास्त्रीहरू सहमत छन्। यी 13वटा पत्रहरूले पावल लेखक थिए भन्ने कुराहरूलाई वर्ण गर्दछ। प्रेरित पावलले आफ्नो जीवन रोमी संसारभरि येशू ख्रीष्टको घोषणा गर्दै बिताएका छन्। 60 दशकको मध्यतिर पावलको रोममा शहीदको रूपमा मृत्यु भएको अनुमान गरिएको छ। प्रेरित पावलको जीवनबाट हामी के सिक्न सक्छौँ? सर्वप्रथम परमेश्वरले कसैलाई पनि बचाउन सक्नुहुन्छ भनेर हामी सिक्न सक्छौँ। येशू ख्रीष्टमा परमेश्वरको उद्धारको अनुग्रहले गर्दा संसारभरिका पापी, टुटेफुटेका हृदय भएका मानिसहरू रूपान्तरित हुँदा पावलको उल्लेखनीय कथा हरेक दिन दोहोरिन्छ। पावलको कथा पढ्दा परमेश्वरले निर्दोष स्त्री र केटाकेटीको हत्या गर्ने एकजना धार्मिक अतिवादीलाई स्वर्गमा जान दिनुहुन्छ भनेर हामी छक्क पर्छौँ। पावलको कथा एउटा यस्तो कथा हो, उसको अपराधलाई हेर्दा उनी मौका वा माफीको लायक छैन जस्तो हामीलाई लाग्न सक्छ, तैपनि परमेश्वरले उहाँमाथि दया गर्नुहुन्छ। साँचो कुरा के हो भने आत्मालाई नरकबाट बचाउने केवल परमेश्वरले मात्र सक्नुहुन्छ। दोस्रो, पावलको जीवनबाट हामी सिक्छौँ कि कोही पनि येशू ख्रीष्टको नम्रता र शक्तिको साक्षी हुन सक्छ। प्रेरित 20:29 हामीलाई बताउँछ कि पावल यहुदीहरूको षड्यन्त्रका कारण ठूलो नम्रताका साथ आँसु झार्दै र परीक्षाहरूमा परी प्रभुको सुसमाचारको प्रचार गरिरहे। प्रभुले आफ्नो निम्ति के गर्नुभएको थियो भनेर अरूलाई बताउन पावल डराएनन्। अन्तमा हामी जान्दछौँ कि कुनै पनि व्यक्तिले आफूलाई पूर्णतया परमेश्वर सामु समर्पण गर्न सक्छ। पावल परमेश्वरप्रति पूर्णतया प्रतिबद्ध थिए। फिलिप्पी 1:12-14 पावलले कैदबाट यस्तो लेखे, दाजुभाइहरू हो, म तिमीहरूलाई यो जान भनेर चाहन्छु कि म माथि जे भएको छ त्यसले संसारमा सुसमाचारलाई नै बढाउने काम गर्छ। सीजरको महलका सबै पल्टनहरू र बाँकी सबै मानिसहरूमा पनि यो प्रकट भएको छ कि म ख्रीष्टको लागि कैद भएको हुँ। अनि प्रभुका अधिकांश भाइहरू कैदमा परेका छन् र उनीहरू पनि निडर भई परमेश्वरको वचन बोल्न अझ साहस गर्छन्। पावलले आफ्नो परिस्थितिलाई पन्छाएर परमेश्वरको प्रशंसा गरे र निरन्तर सुसमाचार बाँडे। आफ्नो कठिनाई र दुःख कष्टले गर्दा पावलले ख्रीष्टको लागि सुव्यवस्थित जीवनको नतिजा के हुन्छ भनेर थाहा पाए। तिनले आफ्नो जीवन पूर्णतया समर्पण गरेका थिए र सबै कुराहरूको लागि परमेश्वरमा नै भर परिसकेका थिए। पावलले लेखे, मेरो लागि बाँच्नु भनेको ख्रीष्ट हुनुहुन्छ र मर्नु भनेको लाभदायक छ। के हामी यस्तो दाबी गर्न सक्छौँ?